हेलो एभ्रिवान, फुटबल टकमा स्वागत छ। हिजो रातिको गेममा म्यान्चेस्टर युनाइटेड र टोटनह्यामले ड्र खेलेको छ, 2-2 स्कोर भएको थियो र गेम चाहिँ फुल अफ एक्साइटमेन्ट र एकदमै नाटकीय ढङ्गको गेम भएको थियो। टु the point, job job Richarlison goal गर्छ र उसले आफ्नो सेलिब्रेसन जर्सी फुकालेर हाफ नेकेड सेलिब्रेसन गर्छ, तब तब त्यो गेम आइदर टोटनह्यामले हारेको हुन्छ कि त ड्र गरेको हुन्छ कि चाहिँ त्यो गोल चाहिँ अफसाइड भइरहेको हुन्छ। र हिजोको गेममा पनि त्यस्तै भयो। 90 प्लस मिनटमा 2-1को लिड लिएको थियो टोटनह्यामले रिचार्लिसनको स्कोर मार्फत, तर भ्यान डिलिटले डाइङ मिनटमा एउटा म्यान्चेस्टर युनाइटेडले कर्नर पाएको थियो, त्यसलाई हेडर मार्फत 2-2 गरेर गेम चाहिँ 2-2मा इन्ड भएको थियो। गेम चाहिँ फुल अफ एक्साइटमेन्ट थियो। म्यान्चेस्टर युनाइटेडले आफ्नो 1-0 लिडलाई चाहिँ 80 प्लस मिनटसम्म चाहिँ कायमै राखेको थियो र टोटनह्यामको फुल एट्याकमा चाहिँ म्याट टेलले चाहिँ गोल गरेर 1-1को स्कोर भएको थियो। बट बोथ इनमा चाहिँ it was a 50-50, किनभने टोटनह्यामको धेरै चान्सेसहरू चाहिँ म्यान्चेस्टर युनाइटेडको गोलकिपर एमएनले चाहिँ धेरै बचाएको थियो। यो समर साइनिङ गोलकिपर थियो र गोलकिपरको चाहिँ धेरै नै रोल थियो यो गेममा। धेरै चान्सेस गोल हुने खालको चान्सेसहरू क्रिएट गरेको थियो टोटनह्यामले, तर धेरै चाहिँ सेभ चाहिँ गोलकिपरले गरेको थियो म्यान्चेस्टर युनाइटेडको। ओभरअल हेर्दाखेरि चाहिँ गेम चाहिँ 50-50 नै थियो र म्यान्चेस्टर युनाइटेडको पर्फर्मेन्स पनि धेरै राम्रो भइसकेको देखिन्छ यो गेममा। यता टोटनह्यामले चाहिँ आफ्नो लास्ट चेल्सीसँगको गेमपछि चाहिँ इम्प्रुभमेन्ट गरेको छ यो गेममा। गेम चाहिँ फुल अफ इन्टरटेनमेन्ट थियो र nice to watch. So good luck to both Tottenham and Manchester United.